अब अर्को मेरो बेटर हाफ हो, मैले खोज्नुपर्छ भने यसो डस्टबिनतिर फालेर आउँदा हुन्छ, खोलातिर फाल्दै पनि हुन्छ, जहाँ गएर जलाइदिए पनि हुन्छ कि, किनकि म अब अरूको लागि चाहिँ बेटर हाफ बन्ने हो। त्यो बन्नु भनेको के हो भने मेरो एक्सन्सहरूको इम्प्याक्ट इमोसनली या फिलिङमा र थट्सको लेभलमा अर्कोलाई के फिल हुने हो त, मसँग बाँच्दै गर्दा उहाँहरूलाई के अनुभव हुने हो त, त्यसको क्ल्यारिटी भयो भने हामी हेर्दै जान्छौँ कि ए मेरो कुन व्यवहारले मान्छेहरूलाई के अनुभव हुँदो रहेछ भनेर। त्यो एक्सपिरियन्सबाट हामीलाई लर्निङ हुने गर्छ, यो व्यवहारले मान्छेलाई यस्तो असर गर्दो रहेछ, अर्को व्यवहारले यस्तो गर्दो रहेछ। अब हामी कन्सियसली नै यो प्ले गर्न थाल्छौँ कि रोमान्टिक लाइफको रोल प्ले गर्न थाल्छौँ, छोरा या छोरी हुनुको रोल प्ले गर्न थाल्छौँ, बुवा या आमा हुनुको रोल प्ले गर्न थाल्छौँ र हामीलाई थाहा हुन्छ मेरो कुन रोल कसरी प्ले गर्यो भने इम्प्याक्ट के आउने हो। कसरी थाहा भयो? जीवनमा बाँचेर नै रियलाइज गरेको इम्प्याक्टहरू हो क्या। अब बेटर हाफ खोज्ने दिन गए, बेटर हाफ बन्ने दिन आए र आफू बन्ने क्रममा अर्को बेटर हाफ भेटियो भने रोक्यौँ, एकअर्काको बेटर हाफ बन्न सक्यौँ, होइन भने नमस्कार, तिम्रो पनि जीवन राम्रै होस्, मैले चाहिँ यहाँ धेरै बसेर अर्थ छैन भनेर आफ्नो जीवनमा चाहिँ मुभ अन गरिरहन सकेँ कि। अब यहाँनिर आउँछ छोड्न सकिँदैन, यता गर्न सकिँदैन, बन्न त सकिन्छ नि त। त्यति बन्यो भने पनि आफ्नो जीवन चाहिँ शान्त हुन्छ, आफ्नो मनमा एउटा गहिरो सन्तुष्टि आउँछ कि।